Dikshant Movies Creation Private Limited.
किन आउनु भएको क्या तपाईँ? किन मेरो बारम्बार पछि लाग्नु भएको छ क्या तपाईँ? मेरो पछि नलाग्नु, तपाईँ आफ्नो जिन्दगी जिउनु, म आफ्नो जिन्दगी गरेर खान्छु भनेको छु त मैले, तब पनि किन पछि लाग्नुहुन्छ क्या तपाईँ जहिले जहिले?
यता सुन बुढी, तेरो लागि मैले कहाँ
फेरि बुढी चाहिँ किन नि?
कहाँ कहाँ पुगिनँ, कहाँ कहाँ गइनँ, कहाँ कहाँ खोजिनँ, त खुसुक्क लुकेर आएर दबेर यहाँ बस्ने हिँड।
मेरो खुसी हो नि, मेरो जिन्दगी मेरो खुसी।
मेरो कति पैसा खर्च भयो थाहा छ?
ए पैसा खर्च भयो अनि तिमी चाहिँ नि,
मेरो त्यत्रो पैसा खर्च भयो, मेरो गहना खाइस् तिमी
तिम्रो गहना मैले के खाएको थिएँ? तिमीले मलाई के दिएको थियौ गहना? तिम्रो पैसा मैले खानुको कारण त तिमी पनि त मसँग कतिन्जेल बस्यौ नि त, तिमीसँग म बसेको चाहिँ खै?
तँलाई भनेर होइन। तँ जानिन जानिन भन्,
म त जाँदैन, म त अब आफ्नो जिन्दगी गरेर खान्छु, तिमी आफ्नो जिन्दगी गरेर खाऊ भनेको छु त।
तँ जाँदिनँ भनेर त
मेरो बुढा फेरि कस्तो रिसा छ, तिम्रो हात खुट्टा भान्तेला, प्लिज तिमी जाऊ गइहाल।
ए प्लिज भनेर हात जोडेर तैँले सुख पाउने ठाउँ छैन। खुरुक्कै हिँड, हिँड्ने हिँड, हेर हिँड्ने भए हिँड, नहिँड्ने भए हिँड।
म त जाँदैन, म त मरि गए पनि जाँदैन, म त अब
अब तँलाई 3 दिनको अल्टिमेटम दिन्छु। 3 दिनको अल्टिमेटममा तेरो बुढालाई भनेर तँलाई यहाँ पक्लकै मारिदिन्छु, थाहा छ?
म जाँदैन क्या, कुरा बुझ। तिम्रो अब स्वास्नी डिभोर्स भएको भए, सम्बन्ध राम्रो नभए, बोलचाल नभए भिन्दै कुरा हो। अब तिमी ए ढाँटी ढाँटी मेरो अफिसको कामले म बाहिर जान पर्यो भन्ने चार बारमा लुकी लुकी मलाई ढाँटी ढाँटी तिमी बुढी भेट्न जाने, अनि बुढीको सम्बन्ध राम्रो हुँदा हुँदै मलाई किन त्यस्तो गर्यौ? म कसरी जान्छु तिम्रो घर?
ए त कसरी जाने भने म पहिला चाहिँ मेरो पैसा हुन्जेल, मेरो सम्पत्ति हुन्जेल त यताउति गरेर त लपक्क लाएर मलाई माया जिलाएर बस्ने।
म सौतामाथि कहिले जान्छु? जिन्दगीमा नसम्झौ। अहिले पनि छ त तिम्रो पैसा, अहिले पनि कमाएकै छौ।
अहिले मेरो पैसा सिद्ध्यायो, सक्यो, अनि अहिले सौदा छ रे, अनि म जान्न भन्ने तैँले सुख पाउँछस्?
तिमीले मलाई पहिले भनेका थियौ त, पहिले तिमीले भनेका थियौ सौता छ घरमा भनेर भनेका थियौ, मलाई थाहै नपाएर ए मेरो त पहिले नै बुढी मरेकी हो, बुढी छैन भनेर भनेको तिमीले। अनि छँदा खाँदाको घरमा बुढी छोडेर चाहिँ मलाई ढाँटेर तिमी त्यस्तो व्यवहार गर्ने?
ए मैले खर्च गरुन्जेल, मेरो मैले दिएर तैँले खानुन्जेल चाहिँ तँलाई सौदा पनि चाहिएन, अनि तँलाई खाना लाउनु भए हुने। अब जब त अनि मेरो पैसा नै सिद्धियो, धन पनि सिद्धिएपछि अनि मैले दिनलाई छोडेपछि अनि सौदा छ अरे, धेरै कुरा नजान्ने हेर।
अहिले नि मैले थाहा पाएँ, थाहा पाइसकेपछि छोडेको, थाहा नपाउन्जेल त के थाहा त, अब होइन होला, छैन नै होला, मरे किन होला भन् ठानेर तिम्रै कुरामा लैलैमा लाएर होला भनेर बसेको हो त।
अहिले पनि तैँले छैनै भनेर सोध, छैनै भनेर सोध। अहिले के, अहिले छ भनेर तैँले सोध्नुपर्ने कारण के?
ए भएको थाहा भएपछि त अब जतिसुकै भने पनि
हिजो पनि पहिला पनि छैन भने सोधिस्, अब पनि छैन भनेर सोध, फुर्कैन।
ए भगवान, थाहा नहुँदाखेरि पो अब होला भनेर विश्वास गरेर बसे त। अब थाहा भइसकेपछि त बुढी छ भनेर थाहा भइसकेपछि त कसरी छैन भनेर चित्त बुझाउने हो मैले? बाहिर बाहिर मुहाले भने पनि भित्र मनमा त छ भन्ने त हुन्छ त। त्यही पनि जानी जानी तिम्रो स्वास्नी छ भन्दा भन्दै सौतामाथि म जान्छु होला कहिले पनि?
ए पहिला चाहिँ सौदा छ भन्ने वास्तव भएन, अहिले चाहिँ सौदा छ भने जानकारी भयो।
तेरो थुकुनुले पहिले भन्न पर्यो नि त छैन भन्, छ भनेर, छ भने मैले त सोचेको हो त, मैले त्यही भएर सोधेको होइन, मरिसके मेरो बुढी भनेको होइन।
तैँले पनि सोध्नुपर्छ नि त त्यतिखेर, तँ चाहिँ नसोध्ने। अहिले खानु जेल, लाउनु जेल, फुर्ती गर्नु जेल, रेस्टुरेन्टमा जानु जेल, कारमा चढ्नु जेल, तँलाई आहा आयास भयो।
खानु जेल लाउनु जेल। तेरो कार अहिले पनि छ त, मैले कार ल्याइदिएको छुइनँ।
अहिले त जाने भए नगरा हेर, ठुल्ठुलो स्वर गरेर।
मेरो वरिपरि त्यो घुम्न नआइज खुरुक्क जा, होइन भने फेरि मैले मेरो बुढालाई भनेर हात खुट्टा भाँच्न लाम्ला नि, मुन्टो सुन्टो गर्दन भाँचेर पठाउन पर्ला।
अब तँ अहिले हिँड,
जाँदैन म त, किन जाने?
त जान्न भने सुख पाउँछस्?
जाँदैन, किन जाने?
होइन भने तेरा बुढालाई भनेर सोचेर अब 3 दिनको अल्टिमेट दिएर हिँड्छस् भने हिँड जा, ठिक छ। यति जाँदैन भने तँलाई पक्लकै मारेरमा छोड्छु म, मारेर।
तँसँग जानुपर्ने के छ प्रमाण? म तँसँग जानै पर्ने?
तँलाई अहिले चाहियो प्रमाण के छ? हिँड त मेरो घरमा सँगै बसेर खाएको, हिँडेको, बाइक चढेको, मसँग त फोटो छ, फोटो, बुझेस्?
त्यस्ता फोटो त जोसँग पनि हुन्छ नि। फोटो भयो भन्दैमा के त्यही हुन्छ प्रमाणित? कि बिहा दर्ता देखाउ कि तिमीसँग त्यो अब बिहा गरेको होइन, लुगी लिभिङ टुगेदर बसेको त हो नि। त्यो अब बसे भन्दैमा के तिमीसँग जानै कर लाग्छ मैले?
त धेरै कुरा नजान, यता सुन।
तिम्रो बुढीलाई भनेर मैले फेरि बहुविवाहको केस हाल्न लगाइदिउँला नि, जेल लगेर थुनेर राखेर बस्न पर्ला।
पहिलाको बुढी त मेरो मरेकै हो। दोस्रा बुढी हेटौँडा छ, तेस्रा बुढी उहाँ सहरमा छ, चौथो बुढी गाउँमा छ।
त्यत्रो चारवटा पाँचवटा बुढी, यो अलछिनाको त जहाँ गयो उही बुढी हुने रहेछ राक्षसको।
बुढी नै बुढी। मलाई अलसिन भन्छस्? मलाई अलसिन भन्छस्?
त्यत्रो स्वास्नीहरू रहेछन् त तँलाई किन चाहियो त?
त बढी बोल्छस्? मन मरेको त तै छस् त, तँसँग नआएको हुन्छ नि,
मलाई त मन पर्दैन नि त, तँलाई म मन परे पनि तँलाई मात्रै मन परेर हुन्छ, मलाई मन पर्न परेन।
त्यो भनेर हुन्छ? मलाई मन पर्छ, मलाई मन पर्छ, मेरो मुटुमा छ, मुटुमा पनि छ, यहाँ आँखामा पनि झलझल छ।
ए तँलाई मन पर्यो भन्दैमा मैले तैँले जे भन्यो त्यही मान्न पर्ने?
त्यही भएर तँलाई यहाँ खोज्दै खोज्दै आएको लेनलाई, बुझिस्?
अलछिने काहीँ नभएको।
ल जान्नु भने त सुख पाउँछस्?
म त जाँदैन, म मरिया नि जाँदैन। जाखुरुक्क चाहिए मेरो गाउँमा बारम्बार नआइदिए, मेरो गाउँबाट थपक्क गइहाल जानेमा, नत्र भए फेरि राम्रो हुने छैन।
तँ बाँच्नु मन छ कि त मर्नु मन छ?
तँ चाहिँ मर्न मन छ होला त, हुन त काल त आइसकेको जस्तो छ यसो हेर्दाखेरि त, तर पनि 2-4 वर्ष बाँच्थिस् भने 2-4 वर्ष अगाडि नै जाला, होस गर। त्यही भएर मैले भनेको मान खुर्क गइहाल।
मेरो त गल्ती छैन, मैले गल्ती सबै भनिसकेँ।
ए गल्ती छैन, चारवटा चारवटा स्वास्नी ल्याउने गल्ती
अब तँ चाहिँ तँ बाँच्थिस् होला अब 10-20 वर्ष। अब तँ मेरो काल हातबाट तँ 10-20 मिनट पनि बाँच्दैन अब, बुझिस्?
बाँच्दैन।
बुझिस्? अल्टिमेटर भन्न विकल्प सेकेन्ड नाग्यो भने तँ सेकेन्डको 2 सेकेन्ड त मर्छ।
अहिले चप्पल खाला चाहिँ खुर्क गइहाले, मलाई रिस बारम्बार रिस नउठा।
चप्पल खाला रे, मेरो सम्पत्ति खाने बेला त खुवाइ गई खाने, अहिले त चप्पल खाला भन्ने कुरो अहिले
अनि के त तेरो सम्पत्ति खाएको त तँसँग घुमेर गरेर सिद्धो अब छैन,
सिद्धि भने तैँले सुख पाउँछस्?
अनि किन पाउँदिन त?
मसँग धुतुन्जेल पाउन्जेल चाहिँ तँलाई आहा हाइआख्ने भयो, अहिले चाहिँ तँ जान्न भनेर सुख पाउँछस्?
हो त अब पनि कमा न, त्यही मेरो भाग्य थियो र मेरो भाग्यसम्म त्यति बेला कमाइस्, अब तेरो भाग्यले त खान उयो यी सुकुम्बासी भएर डुकु लन्ठ्याङ भएर हिँडेछस्।
मेरो भाग्यले चाहिँ बरु तँ बाँच्या,
बाँचेको ए तेरो भाग्यले बाँचेको भए त मैले छोडेर आउँदाखेरि पनि अहिले हुन पर्ने त तेरो सम्पत्ति, अहिले किन डुकु लन्ठ्याङ भएर हिँडेको छस् त?
सबै तैँले खाइसकिस्, अनि खाइसके सिद्धि।
अँ खाइसके, त्यो बेला कमाएको पो खाइसके त, अब कमा न त, म त जाँदैन अर्काको भाग्यले खाने कति न।
अब हिँड कुरोकै हेर, त्यति मसँग नजाने भएदेखि मेरो 3 करोड खर्च भएको, 3 करोडले
इस 3 करोड, 3 करोड खुवाथिस्, 3 रुपियाँ खुवाइनस् होला 3 करोडको कुरा गर्ने।
ए तँ तेरो यस्तै भाग्य र यस्तै कर्म र तेरो यस्तै बुद्धि रहेछ, जोसँग नि केर्चा पछि पछि लगाएर खान र हिँड्नलाई मात्रै जान त।
खाना गित्न रे 3 रुपियाँ खर्च नगरेर चाहिँ 3 करोडको धाक लाउने रहेछ। कहिले खुवाइस् 3 करोड? 3 करोड भनेको नि कति हुन्छ तँलाई थाहा छ?
त्यति खाने बेला तँलाई वास्ता भएन।
मैले ए तैँले कमाएको खाएँ, मैले दुःख गरेर अर्का घरमा जुठो भाँडा माझेर चाहिँ मैले खाएको थिएँ। के को तेरो खाने हो, के को 3 करोड पैसा सक्ने हो? म जाँदैन, म जाँदैन। अहिले धेरै न्युन खोज है, छोड भनेको।
ए भाग भाग त कतिन्जेल भाग्लास्। मैले अघि नै भनेको थिएँ, 3 दिनको अल्टिमेटम दिएछ, 3 दिनपछि त मर्ने त हो नि। तेरो बाँकी आयत्र भनेको अब 3 दिन मात्रै छ, 3 दिन मात्रै। 3 दिन पछाडि तेरो बुढालाई भनेर तँलाई मार्ने हो कि मर्ने हो, तेरो शरीरमा बाँच्ने छ भने हिँड मसँग, ठिक छ, त बाँच्छस्। मर्ने छ भने त 10-20 वर्ष मर्छ होला, त मर्छ, त मर्छ, याद गर। ओए त आज भागेर त सुख पाउँछस्, खाने बेला चाहिँ मसँग बसेर 3 करोड खाने, आएसम्म गर्ने, अहिले हिँड भन्दा चाहिँ भागेर जाने त जा। मैले अघि नै भनेर 3 दिन हो, 3 दिनसम्म म चुप लाएर बस्छु, 3 दिनबाट त 3 सेकेन्ड पनि बाँच्दैन, 3 सेकेन्ड, बुझिस्? थाहा पाइस्?
यो तिहार गइसक्यो, यो फुल के राख्ने न पुरै फुल्छ, कोपिला छ फाल्न नि माया लाग्ने, नफाल्न नि अब के
सरसफाइ गर्दै बहिनी।
आउँदै सरसफाइ गर्दै।
ए अनि भाउजू खै कहाँ देखेँ नि त मैले, कहाँ गयो?
खोइ कहाँ पो जानुभयो है, घर त हुनुहुन्न के अरे।
अनि भाउजू अनि हेरचाह गर्नु परेन, अनि कहाँ पठायो?
मैले कहाँ पठाउँछु र, अब 2 वर्षको नानी होइन के अरे, अब त्यत्रो बुढो भएर बिहा गरेर ल्याएको स्वास्नी पनि के को हेरचाह गर्ने हो र?
त्यो 2 वर्ष नानी भन्नु पाउँदैन, त्यो यहाँ कहाँ पठायो? कोसँग हिँड्यो क्या?
मैले कहाँ पठाउँछु हौ, कोसँग पठाउँछु, अचम्म कुरा नगर्नु न हौ दाइ तपाईँ फेरि।
को नि को नि
तपाईँको बुढी तपाईँलाई सोधेर गयो होला नि त, कहाँ गएको हुन्?
चालामालाई त ठिक लागेन, कहाँ मलाई सोध्छ? मलाई सोधेको छैन।
अब होला नि त केही कामले यसो पसल ससल कहीँ गयो होला नि, केही होला। अब कहाँ तपाईँ फेरि त शङ्का गर्ने बानी राम्रो होइन क्या दाइ, यत्रो यत्रो कुरा नि शङ्का गर्ने, त्यो झिझो मर्नु बानी गर्न हुन्न मान्छे भएर।
शङ्का नगरे त यही हाल छ, झन् शङ्का गरेर कुन हाल हुन्छ अब?
नगरी यो हाल्छ अरे, शङ्का नगरेर यो हाल्छ होइन, नगरेको भनेको यही हो, शङ्का नगरेको भनेको चाहिँ।
यहाँ भाउजूलाई अराउने सिकाउने यताउति गर्ने छैन।
गराउने सिकाउनु त अब घर बसेको बेला गर्छु, अब जतिखेर पनि भाउजू यो गर र त्यो गर भनेर जतिखेर पनि सिकाउने कुरा भएन। अब उहाँको पनि आफ्नो आँखाले देखेर काम गर्नुभयो भने अलग कुरा हो, अब मैले मात्रै के सिकाउने हो र, उहाँले सिकाइदिनु भने नि सिकाइदिने कुरा हो। त्यहाँदेखि काम नजानेको मान्छे नि हुनुहुन्न।
नन्द भाउजू भएर सरसप गर्ने घरमा बस्ने छैन। कहाँ पठाएछ यहाँ खुर्को बोलाऊ यहाँ
मैले कसरी बोलाउने हो र भनेको, मैले के लुकाएको हो र? अचम्म कुरा नगर्नु है दाइ।
कोने कोने
कस्तो कोन्नी कुन्नी हो र? तपाईँले त मैले लुकाए जस्तो पो गर्नुहुन्छ तपाईँको बुढीलाई। त्यस्तो आफ्नो बुढी एकछिन नि दायाँ बायाँ गएको देख्न नसक्ने मान्छेले त आफ्नो स्वास्नीलाई आफैले भन्ने हो नि त, कहीँ नजा भनेर।
भनेर मैले भनेको थिएँ त, काहीँ
अब भनेर नि जान्छन् भन्दा त तपाईँहरूको कुरा हो, तर यस्तो बेहोरा गरेर घर चाहिँ टिक्दैन है दाइ, गाह्रो माने नि मान्नु। अब तपाईँ मेरो दाइ हो।
दायाँ माया नगर, घरमा बस, यताउति घर के अरे घर खेती हेर, यताउति नलाग भन्यो मैले भन्नु त।
कहाँ लाग्छन् भने एकछिन हिँड्दैमा लाग्छन् मान्छे, एकछिन हिँड्दैमा लाग्छन्? बिहा गरेर आएको उनलाई थाहा छैन र? अचम्म पागल झैँ कुरा गर्ने क्या, यहाँ आउनु यो उक्काउनु
ए मैले उकाउँदिनँ,
अनि के को लाग्छन् के गर्छन्?
जे जे लाग्छ।
यस्तो गर्न थाल्नुभयो भने त नलागेको मान्छे पनि लाग्छन् है दाइ। यो घरबार तपाईँले सपार्ने होइन, टुटाउने काम गर्दै हुनुहुन्छ होस गर्नु बेलैमा।
मैले त सपार्ने हिसाब बोलेको, सपार्ने।
त्यही त यस्तो शङ्का गरेर को कस्तो घरबार सप्रिँदो रहेछ हेरौँला। एकछिन स्वास्नी कहीँ जान नहुने, कहाँ गएको र के गरेको हो भन्ने।
भाउजू कहाँ पठाएछ, कहाँ गएको छ, जहिले पनि भाउजू सपत मात्रै लिएर बोल्छौ। खुर्कै भाउजू यहाँ बोलाएर म आउँदाखेरिमा घरमा देख्नु पर्यो मैले।
मैले लुकाएको र मैले बोलाउने भनेको कि के कुरा गरेको होला? छ्या, डिप्रेसिभ जस्तो मान्छे रहेछ।
जहिले पनि भाउजू शपथ लिएर बोल्छ।
अब भाउजूको सपोर्ट नलिएर कसको सपोर्ट लिने त?
कहाँ गयो?
ऊ पनि त कसैको छोरी नै हो, उसले नै आफ्नो भविष्य देखेर आएको। के जब हग्न मुत्न जाँदा पनि सोधेर हिँड्न पर्ने, उसले ऋण खाएर आएको त होइन।
म तेरो कुरोमा सुन्दिनँ, म आउँदाखेरि भाउजू घरमा देखेन भने कहाँ पठाएको छ, कहाँ गएको छ, कसलाई भेट्न गएको छ, भरे यहाँ देखेन भने म फेरि नराम्रो हुन्छ।
भाउजूको पहिलाको बोयफ्रेन्डलाई भेट्न जानु भए।
बेर पनि छैन, सब भाउजू सबै बोल्छ।
त्यही त हो नि। अब पागल जस्तो आफ्नो दाइ भनेर के गर्ने हो? जाबासँग के देखेर आएको कुनि त भाउजू पो, केही बुद्धि रङ्ग ढङ्ग केही छैन, त्यसै रिस मात्रै अचम्मै लाग्छ म त। फुलपानी खै यसो पूजा गर्न त भएकै छ क्या, राख्ने हो कि नराख्ने हो भने जस्तो।
हेलो सुषमा, सुन न, त्यो त यहीँ मरेछ भनेको गाउँमै पो, यहीँ म पहिला आएकै ठाउँमै पो खोज्दै खोज्दै आएछ हेर न। त्यही त नि, झन् म त भेट्दैन होला भनेर यहाँ आएर बसेको, यहीँ आइपुगेछ हेर न। त्यो मेरो बुढो झन् कस्तो शङ्का गर्ने छन्, अनि तिनीले फेरि केही गरी थाहा पाए भनेदेखि त मलाई मार्छन् भाइ। बल्ल बल्ल जोडेको घरबार पनि बिग्रिने भयो क्या, के गर्ने होला हेर न। ओइ तिमीलाई बरु म त्यसको नम्बर दिन्छु, अनि त्यसलाई बरु फोन गरेर तिमी केही भनेर त्यसलाई अल्झाइदेऊ न क्या। त्यो त केटी भनेपछि भुत्कै हुन्छ कि, त्यसको त चारवटा स्वास्नी छन् रे। चारवटा स्वास्नी छन् रे, त्यसको बरु म तिमीलाई नम्बर दिन्छु, अनि के अरे म तिमीलाई मन पराउँछु के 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 भनेर फोन गरेर अल्झाइदेऊ न त्यसलाई। ए फोन गर्ने मान्छे पाएपछि त जति पनि बोल्छ क्या त्यो त, मक्खै पर्छ। हेर न यार, त्यति त गरिदेऊ न तिमी, अब साथी भएको नाताले नि मलाई यस्तो तनाव भएको के, यस्तो मलाई समस्या परेको बेलामा तिमीले त्यति सहयोग गरिदेऊ न। त्यति गरिदेऊ भने बरु तिमीलाई पनि समस्या परेको बेलामा म बरु जे भन्छौ त्यही मानिदिन्छु भाइ। त्यो जाबोसँग पहिले जान पर्ने होइन, यसो कुराले ठिक्क पारिदेऊ न।
भनेको अब हेर न, केही गरी थाहा पायो भने त मेरो त बल्ल बल्ल जोडेको घरबार बिग्रिन्छ। हेर, म त्यो चाहन्न। म एकचोटि फसिसकेपछि अब त्यस्तो नहोस्, अब घरबार राम्रो होस् भन्ने चाहेको छु मैले। लाटो खालको लठेप्रो भए पनि बरु त्यो जस्तो छैन कि यो त। रिस त फेरि त्योमा नि रिस एकदम छ, शङ्का चाहिँ गर्छ गर्न त। अब के गर्ने, छोरा मान्छे अब प्राय सबै त्यस्तै हुन्छन् है। अब के गर्ने, एउटा गुण मिले अर्को बैगुण हुन्छ। अनि त्यही त अब के गर्ने त, अब छोरी मान्छेले अब अलिअलि त धेरै थोरै त सहनै पर्छ, तर पनि जाताविधि त्यसको त अब स्वास्नी हुने, अब तिनवटा चारा स्वास्नी, अब मैले पनि गाह्रो हुन्छ नि त। अहिले त यहाँ आएर त 3 करोड खर्च गरेको थिएँ तँलाई मैले, 3 करोडले पो भन्छ, त्यसको मैले 3 करोड खाएको थिएँ त, आफूले कति दुःख गरेर खाएको थिएँ है। त्यही त, अनि कहाँबाट ल्याएर दिने हो त नि मैले? यो गाउँ छोडेर खुर्का जा भनेको, ए तेरो बुढालाई भनेर तेरो म के हाल गराउँछु पख, 3 दिनभित्रमा जसरी हुन्छ त मसँग हिँड्ने भए हिँड, नत्र भए मैले ठिक पार्छु भन्छ। अब हेर न, म त साह्रै समस्यामा परेँ यार, त्यति चाहिँ सहयोग गरिदेऊ है। ल ल, म तिमीलाई त्यो म्यासेज गरिदिन्छु त्यसको नम्बर, अनि तिमीले त्यसलाई फोन गरेर उ गर ल, कुरा मिलाऊ। ल ल ल, म म्यासेज गरिदिइहालेँ तिम्रो नम्बर, तिमीलाई नम्बर।
अनि तपाईँ कहाँबाट आउनुभएको, को हो, के को लागि आउनुभएको होला?
मलाई बाबु, मलाई यसो यहाँ हेर्दा यो ठाउँ राम्रो लाग्यो मलाई। यो ठाउँ राम्रो लागेको कारणले गर्दामा मलाई जग्गा चाहियो 10 आना जति।
10 आना जग्गा त खै अब मूल्य कसरी छ, यहाँ पाउँछ पाउँदैन मलाई अलिक याद भएको छैन।
भाइ तिमी त यहाँको स्थानीय, तिमीलाई थाहा छ नि, मलाई भन्दा तिमीलाई प्रश्न थाहा भएको कुरो अब के थाहा नहुनु नि। मलाई 10 आना जग्गा मिलाइदेऊ क्या।
जग्गा त अब धेरै त मलाई थाहा छैन, अलिअलि चाहिँ अब थाहा भएको छ। 10 आना भनेपछि त अनि 10 आना लिने हो र?
10 आना लिने बाबु।
यहाँ आनाको 45 चलेछ, तपाईँ आनाको 45
45। ए हुन्छ, 45 चले पनि जति चले पनि मलाई 10 आना जग्गा मिलाइदेऊ। 10 आना जग्गा मिलाएको बापतमा तिमीलाई म 2 लाख रुपियाँ दिन्छु कि। 2 लाख रुपियाँ टक्क आउँछ, जग्गा पनि मैले ठ्याक्क मिलाइदिनु पर्यो।
पक्का लिने हो त?
लिने नि हो।
माथि एउटा डाँडा परतिर छ, त्यहाँ चाहिँ देखेको छु जग्गा चाहिँ।
ए
अनि अन्त चाहिँ मैले देखेको छुइनँ, त्यो प्लटिङ गरेर चोक्टा चोक पिस पिस पारेर राखेछ, पिस पिस छ।
ए
अब 5 5 आनाको छ त्यहाँ, 5 आना दुइटा लिनुभयो भने 10 आना चाहिँ हुन्छ,
ल ल, 10 आना मिलाइदेऊ, म तिमीलाई 2 हाल्छु।
10 आना हुन्छ।
अनि बाबु फेरि अर्को कुरो, अब फेरि म पारिवारिक जातमा पारिवारिक हो, अब मलाई यसो खाने बस्नेको सुविस्ता पनि गर्नु पऱ्यो कि।
अब तपाईँहरू जस्तो मान्छे अब मेरो घरमा अब फेरि अब मिठो नमिठो हुन्छ, अब के गर्नु र? अब तपाईँ अब मिठो मिठो खानुहुन्छ, अब हामी भनेको अब यही गुन्द्रुक उमाल्ने खाने हो, यो गाउँघरमा हरियो सागपात खाने हो, कहिलेकाहीँ यस्तै हो।
ए अब जसरी भने खाने ठाउँ बस्ने ठाउँ सुविस्ता भए त अब भइगयो नि त, के छ त। भाइले जे खान्छ त म पनि त्यही खाउँला नि। अब भाइले अब खाएपछि म पनि खाइहाल्छु, भाइ बसेर म पनि बसिहाल्छु। अब म फेरि अब जताभावी बस्नु पनि मलाई अलिकति यसो अलिक मन लाग्दैन कि। अब भाइसँग बसे त फेरि अब जग्गा पनि मिल्ने, कुरा नि मिल्ने होइन। अब सबै कुरो सम्पूर्ण भएको कारणले गर्दामा मलाई यसो मिलाइदेऊ, त्यो बस्ने ठाउँ पनि मिलाइदेऊ। भाइ पनि बस्नुपर्छ क्या त्यहाँ।
अब मेरो घरमा त अघि भर्खरै भने नि त, अब नमिठो भएर जानुहुन्न, अब त्यो गुन्द्रुक उमाल्ने हो, नुन सस हाल्ने हो, मरमसला के छ त्यही हाल्ने हो, अनि खाने हो हामी, त्यही हो।
अब गुन्द्रुक भने चडक्क राम्रो बनाएपछि त मिठो भइहाल्छ नि बाबु। त्यहाँदेखि के चाहियो त हामीलाई नि। अब बाबु म पनि अब धेरै परिवारसँग बस्नु चाहन्छु कि। परिवार बस्दा चट्ट बस्ने, गफ पनि गर्ने, कुरा नि मिल्ने, दुःख सुख पनि सबै मिल्छ। त्यही कारणले अब हुन्छ नि बाबु, हुन्छ ल।
ल तपाईँ अब मैले हेर्दाखेरि अब हुने खाने अब टक्क ठुल्ठुलो होटेलमा गएर खाने जस्तो देखिन्छ। अब मेरो घरमा त्यो झुपडी घरमा अब तपाईँलाई अप्ठ्यारो लाग्छ होला। ल जाऊँ न, ल जाऊँ, ल जाऊँ, ल जाऊँ, ल ल ढुक्कबाट आउनु, जग्गा पनि मिलाउँछु, बस्ने मेरै घरमा हो, ढुक्क लगाएर आउनु।
त्यहाँदेखि बाबु जस्तो भाइ बस्छ त्यस्तै म पनि बस्छु नि त। ल जाउँ जाउँ ल हिँड, ल ल ल हुन्छ बाबु हुन्छ। त्यही बस्ने हो, त्यही खाने हो, टक्क लाएर बस्ने हो नि बाबु।
ल आउनु, ल आउनु, ल।
जुम्रा हेर्दै भन्छ, यहाँ समय छैन, जुम्रा त छैन, त्यत्तिकै हेर्दै भन्ने। कहाँ जानुभएको थियो भाउजू?
कहाँ जाने र, त्यहाँ मासतिरतिर गएको थियो नानी।
दाइले तपाईँ एकछिन घर छोडेर हिँडेको मन पराउँदैन, तपाईँ फेरि एकछिन घर बस्न मन पराउनुहुन्न। म बिचमा मलाई खालि कराएको कराई। अब
ऊ त्यहाँ माथितिर गएको थियो पसलतिर, त्यता हुँदी के के पाइने रहेछ भनेर हेर्न गएको। अनि यी नानीको त मुखमा के हो त नि यस्तो कालो न कालो?
डरपिन चुसी किरे
अब त्यो दाग जाँदै जान्छ।
टाउको चिलायो हेरिदिनु न भन्छ।
छिछि सिँगान आयो, सिँगान पुछ। अनि दाइले के भन्नुभयो र नानी?
ए जाऊ सिकान आऊ, मेरो कुकुरले खाने भयो, ल जाऊ त। दाइले के भन्ने, कोसँग पहिला गई, ए पहिला गई त भन न, कसलाई भेट्न गई कि हो के हो, तैँले के साठो गाँठो गरेर मिलाएर भाउजूलाई कहाँ पठाइ कि होस् भन्छ नि। दाइको एकदम शङ्का गर्ने बानी छ हेर्नु भाउजू, मलाईसम्म त कस्तो गर्छ, अब तपाईँलाई त झन् कुरै नगरौँ, तपाईँ त झन् श्रीमती हुनुभयो। अब विचार गर्नु होला, त्यसरी नसोधेर नहिँड्नु होला के, सोधेर हिँड्नु न।
अनि के अब टाइम त्यो लामो टाइम हिँडेको होइन, एकैछिन त भइहाल्छ त, अनि के हुन्छ त नि?
हो के अरे अब यस्तो हुँदो रहेछ के, अब लभ म्यारिजमा सबै कुरा पहिल्यै थाहा हुन्छ के अरे, अब एरेन्ज म्यारिज छ, तपाईँको हेबिट दाइलाई थाहा छैन, दाइको हेबिट तपाईँलाई थाहा छैन, अनि त्यही कुराहरूले चाहिँ अलिक गाह्रो बनाउँदो रहेछ के भाउजू। अब
हुन्छ त नि, अबदेखि त्यसरी जाँदिनँ, अब गइहालेँ।
योमा के गनाएको यस्तो हो सुग त
म घाँस काट्न जान्छु नि त नानी।
नजानु घाँस काट्न, म जान्छु भाउजू।
होइन म जान्छु क्या घाँस काट्न, यत्तिकै बसिरह्यो भने दाइले गाली गर्नुभएको होला, घाँस काट्न जान्छु।
होइन के, होइन बसेको भनेर होइन, अहिले दाइ आउँदा तपाईँ घर हुनु भन भने चाहिँ मार्छ दाइले फेरि।
घाँस काट्न जान त के हुन्छ त नि?
दाइसँग सोधेर मात्रै जाने रे के, जहाँ जाँदा पनि मसँग सोधेर हिँडेर हुन्न रे, दाइसँग नै सोध्नु पर्यो रे।
के गनाएको हो त नि यस्तरी डुङडुङी यो?
अँ के म गएँ भाउजू, घर हेर्दै गर्नु है दाइ नि उस्तै पर।
फेरि म एक्लै भएको बेलामा दाइ आएर गाली गर्नु होला, बस्नु न नानी तपाईँ पनि।
घाँस त काट्नु पर्यो नि त भाउजू, के गाली गर्ने हो र, कहाँ गथिस् भन्नु भने म त्यहाँ पानी लिन गएको थिएँ, केही बाना गरिदिनु, त्यत्तिकै हेर्न गएको थिएँ नभन्नु, पानी लिन गएको थिएँ, बहिनीले थाहै नपाउनु भएछ, बहिनी त्यहाँ झार उकाउँदै हुनुहुन्थ्यो भन्न त भनेको थिएँ के अरे, खोइ नसुन्नु भएको रहेछ भन्नु।
अनि अहिले
अहिले रात पर्छ कि फेरि रात पर्न लागिसक्यो, घाँस पनि त काट्न पर्यो।
कति बेला आउनुहुन्छ? एकछिनमा आउनुहुन्छ होला, कहाँ जानुभएको हो? अनि सँगै जाउँला नि त एकैचोटि।
पठाउँदैनन् रे के तपाईँलाई, नपठाउने रे घाँस काट्न, बस्नु त्यसलाई नि हेर्नु है भाउजू, केही हुन्न के हुन त।
के हुन्छ त नि तपाईँ सँगै जाँदा त? हुन्छ
अब दाइले अब एकछिन काहीँ पदेर गयो नि मेरी स्वास्नी पहिल्यै जान्छ कि जस्तो गर्छन्, के गर्ने हो।
त नि गाली गर्ने होला आएर फेरि।
ल आउने हजुर, आउनु ल हजुर।
ल भाइ, तपाईँको ठाउँमा गाउँमा त राम्रो रहेछ, मलाई मन पर्यो। अनि फेरि म त्यहाँ जाँदाखेरि तपाईँको परिवारले रिसाउला कि?
रिसाउने रिसाउने ए गाउँ यस्तो राम्रो छ कि यहाँबाट ओ काठमाडौँ देखिन्छ, प्लेन देख्छ, धरहरा देख्छ यहाँबाट।
आहा, रमाइलो पनि रहेछ, उज्यालो पनि रहेछ होइन, बस्ती फेरि फराक पनि रहेछ।
यस्तो रमाइलो ठाउँ,
ल मलाई चाहिँ मन पर्यो।
यस्तो राम्रो ठाउँ कहाँ पाउनु त दाइ।
ल ल ल ल ल, अर्थ भने फेरि घर परिवारले रिसाउला, यसो त्यहाँ कुरा सम्झाउनु नि फेरि।
रिसाउने रिसाउँदैन, नडराई आउनु, ढुक्क भएर आउनु त।
ल ल, अब म त भाइसँग आएको थिएँ, के को डराउनु भने?
ल आउनु ल दाइ आउनु।
ए घर त यो हो बाबु, ए घर पनि राम्रो छ नि।
घर यही हो दाइ, यही। ए बुढी बुढी, यही माटो घर, के राम्रो के नराम्रो यस्तै हो।
ल बस ल। ठिकै छ नि, अब जे जसो भए पनि जीविका त हो नि।
घरमा छैन क्या हो, बोलाउन सुनेन क्या हो, के पर पर गएको त, ए ओर आउनु सक्दैन। अनि अघि त कहाँ गएको थियो,
ऐ कहाँ जाने हो र?
कहाँ गएको हो र?
पानी लिन गएको थिएँ क्या धारामा।
अनि कमसेकम जाने बेलामा नन्दलाई भन्नु परेन, फलाना ठाउँ जान्छु, ढिस्का ठाउँ जान्छु, जाने काम छ भन्नु परेन।
औ ती पानी लिन जाँदा नि के भन्ने हो र? त्यही पनि भन्न त भनेको थिएँ नानी यी हुनुहुन्थ्यो, देख्नुभयो होला भनेको, देख्नु भएन त।
म घरमा आएको भाउजू खै भनेर, खै भाउजू कहाँ गयो दाइ मलाई खै थाहा पनि छैन भनेर भन्यो। त्यसो
अनि उहाँ चाहिँ को हो र, किन लिएर आउनुभएको हो र यहाँ?
मलाई चिनेन, म जुठे हो क्या जुठे?
अनि को हो, किन ल्याएको, किन आएको त्यसो भन्नु। आज आउने पाहुना ऊ घरेलु किन आएको अरे, दसैँमा घरेलु चाहियो अरे, त्यो घरै यहाँ किन आएर आज यहीँ बास बस्नु छ दाइ।
चिन्ने जान्नेको मान्छेले त्यसरी बास नदिनु क्या बुढा। अहिलेको मान्छेको भर हुँदैन, विश्वास हुँदैन। कस्तो कस्तो डरलाग्दो घटना तपाईँले मोबाइलतिर सुन्नु भएको छैन? राख्न पर्दैन।
ए बाबा, पाहुनामा टाढाबाट आएको पाहुना राखेपछि के पाप लाग्दैन, धर्म हुन्छ, फलिपाप हुन्छ।
हुन्छ, धर्म हुन्छ भने चाहिँदो नचाहिँदो काम नगर्नु क्या। मैले भनेको नि कहिले कहिले त मान्ने गर्नु न।
यता हेरेर बोल्नु क्या, उता भित्र मान्छे छ क्या।
होइन किन रिसाएको, किन रिसाएको? अब आफ्नै मान्छे त हो नि, रिसाउनै पर्दैन नि त्यसरी।
के हो आफ्नो मान्छे भनेको? को आफ्नो मान्छे हो तपाईँ? नचल्ने कुरा गर्ने।
को आफ्नो मान्छे भन्छ, बेलुका पाहुना आउने मान्छे नरिसाउ, रिसाउनु हुँदैन। फेरि तिमी आफ्नै मान्छे हो, आफ्नो मान्छे के हुन्छ?
रिसाउन त नहुने हो, तर पनि अहिलेको समय रिसाउनै पर्ने छ क्या। अब के गर्ने त अनि?
ल ल ल ल भित्र गएर मिठो चिया बनाएर ल्याउ त, आएको पाहुनालाई सम्मान गर्नुपर्छ। जाऊ
म त चिया त बनाउनु सक्दैन, भित्र चाहिँ गर
अनि आफ्नो मान्छे आएपछि त चिया बनाउ न, खानु पर्यो नि त।
चिया, मिठो चिया लिएर आऊ।
आफ्नो मान्छे भनेर म कहाँबाट मर्न आइपुगेको।
के हो?
तपाईँलाई अब जग्गा 10 आना जग्गा म मिलाइदिन्छु। 10 आनामा धेरै ठुलो हो कुरो, त्यो डाँडा पारी छ अघि भने नि मैले।
ओ ठिक छ, ठिक छ,
5 आना दुई टुक्रा छ, त्यही दुई टुक्रा लिनु, 10 आना भइहाल्यो।
हुन्छ बाबु हुन्छ। अब ट्याक्क मिलाएपछि चिन्ता मान्नु पर्दैन क्या। म 2 लाख रुपियाँ त खत्त भाइको हातमा हालिदिइहाल्छु नि, किन चिन्ता मान्नु पर्यो?
मलाई चिन्ता छैन, तपाईँहरूले मलाई 2 लाख दिनुहुन्छ भनेर पक्का छ क्या, मलाई विश्वास छ, विश्वास।
म पनि त त्यति विश्वासकै मात्राबाट चल्ने मान्छे हो। अब अहिले चाहिँ छ नि, जाऊ 2000को तिम्रो हातमा 2000 रुपियाँ हालिदिन्छु, 2000 ट्याक्क मासु ल्याऊ, बियर ल्याऊ, ट्याक्क भरे खानुपर्छ है। ल
मान्छे विश्वास गरेपछि जे पनि हुन्छ।
ल
अनि म एक्लै जानु त, म एक्लै जानु,
जाऊ न, तिमी चिनेको छ, जानेको छ, ठाउँको सबै इतिहास सबै थाहा छ।
हामी दुईजना गयो भने यसो गफ गर्दै हिँड्नु हुन्थ्यो कि भनेर हो।
होइन म त यहीँ बस्छु, जान्न म। हो
ए बुढी, हाम्रो सरलाई चिया देऊ, म एकछिन पछि आएर खान्छु है।
हजुर ल ल हुन्छ।
ल, धेरै ढिलो नगर है, सुन्यो भाइ, धेरै ढिलो नगर, चाँडै गरेर आऊ है।
हेर हेर फेरि बोलेको बच्चा।
ए बुढी, ए बुढी,
कसलाई भनेर मरेको हो यो राक्षसले फेरि बुढी। कसले भनेको बुढी?
आऊ आऊ, अब तिम्रो मेरो गफ गर्ने पालो आयो के।
के को बुढी? पालो आयो किन मरेको हो यहाँ घरसम्म? फेरि एक कोदालोले हानेर मारिदिउँ कि क्या हो मैले?
ओए त बढी बोल्छस्
अलक्षिने राक्षस, मेरो पछि नलाग भनेको होइन मैले।
त, कहाँ गएको के गरे सबै कुरो एक एक पत्ता लगाएर आएको छु म, बुझिस्?
ए कुकुरले सुन्दै हिँडेको जसरी सुन्दै हिँड।
त बढी बोल्छस्? जुटे भने को थाहा छ? कुकुरले हड्डी छोड्ला, बाघले सिकार छोड्ला, जुठेले बुढी छोड्दैन, थाहा छ?
के को बुढी त अब?
के को बुढी नि?
चारवटा चारवटा स्वास्नी घरमै रहेछन् त नि, म किन चाहियो? अब तेरो जिन्दगी तँ जिन, मेरो जिन्दगी म जिन्छु, आफ्नो आफ्नो गरेर खाम भनेर मैले भनेको होइन। के खोज्न सुक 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 गर्दै आएको?
खुकुरीले अझ छोड्ला, तर म छोड्दिनँ, बुझिस्? मेरो त्यत्रो 3-3 करोड पैसा खानुहुन्छ नि त, तँलाई खुसी भइस् त रमाइलो भयो।
तेरो 3 करोड चाहिँ मैले कहिले खाएँ क्या? 3 करोड त होइन, 3000 पनि खाएको छैन तेरो।
अहिले आएर त यहाँ आएर भयो नि तँलाई
उल्टो बरु मैले त्यत्रो जिन्दगीभरि कमाएको पैसा चाहिँ तैँले लप्प खाएर सकिस्, अहिले ठुलो कुरा गर्छस्।
ल जान्न भन्नुहुन्छ,
म त जाँदैन। अहिले मेरो बुढालाई भनेर फेरि घुम्टाउन लाउँदा नि लाउँछस्, पक्लक्क पार्छस्।
तँलाई यहीँ पक्लकै मार्छु यति गइन होस्।
मेरो बुढाले चाहिँ तँलाई पक्लक्क पार्ला हो, अलि होस गर।
तेरो बुढोले मलाई के के गर्दो रहेछ, कसो कसो गर्दो रहेछ भन्ने कुरो सबै तेरो बुढाको इतिहास सबै मैले केलाइसकेको थाहा छ।
के लाउँछस्? आउन नपाई के लाउँछस् सबै कुरा।
अहिले मलाई 2000को त मासु र बियर मात्रै ल्याउँछ, थाहा छ?
मैले त्यत्रो कमाएर अस्ति न त्यत्रो छोडेर आएको थिएँ, अनि दिइहाल्छस् नि, ल्याइहाल्छ नि।
कमाइस् खाने बेला मेरो खाइस् टन्न पारेर, अहिले चाहिँ अहिले 12 थरी कुरा गर्छस् त खुरुक्क हिँड ल।
खाएँ, मेरो चाहिँ तैँले खाइस्। त मर्न आँटेको बुढोले के चाहिँ कमाएर ल्याएर खुवाएको थिइस् र मैले चाहिँ सकेको अनि के त अहिले मलाई हातमा हालै जा,
ए मलाई मर्न आएको बुढो भन्छस् त? हिँड मेरो घरमा।
कोदालोले हानेर अहिले मैले मारिदिउँला है जा। अहिले मेरो बुढो आयो भने तँलाई मार्ला फेरि।
तेरो बुढाको आइडिया, तेरो बुढाको बुद्धि, तेरो बुढाको शक्ति कति रहेछ भनेको मैले इन्ची इन्ची सब गरिसकेको छु, बुझिस्?
अरू केटी काहीँ कोही केही नपाएर चाहिँ मेरो पछि लागेको हो, थियो होला नि त तेरा दुनियाँ। मेरो पछि लागेर फेरि किन आउँछस् क्या
मलाई मन परेको केटी तै हो, तँलाई लिन आएको ले। म त छोड्दै छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, छोड्दै छोड्दिनँ।
अहिले?
होइन
जस्तो मैले भनिदिइहाल्छु बुढालाई, यसले त मलाई आँखा लाग्यो, कहिले ल्याएको मान्छे हो, यसले मलाई आँखा लगाइरहेछ, मेरो पछि लागिरहेछ भनेर म त सिधै भनिदिनु।
के कुरा तेरो बुढाले त मलाई के गर्नुपर्छ कसो गर्नुपर्छ सबै भाइ तिम्रै हातमा भनेर उता छोडेर गइसकेको छ।
छोड त, त्यो मान्छे कस्तो छ तैँले चिनेकै छैन।
अब हिजो पनि यहाँभन्दा अगाडि पनि मेरै हातमा हो, अब पनि मेरै हातमा हो। ल
जाँदैन त। अहिले न्याउनु खोज मलाई, यहाँ अर्काको घर घर आएर यहाँ हाँसमाउने काम नगर। जाँदैन म। के मात्र करले हुन्छ? एउटा हातले ताली बज्छ?
मेरो मैले कमाउनुन्जेल त्यता त्यत्र पैसा खर्च हुन्जेल चाहिँ तँलाई सम्पूर्ण भयो।
तेरो कमाएको जस्तो यसलाई त त्यही पिज्जालाई हानेर भक्लक्क पारिदिउँ कि क्या हो?
त बढी बोल्छस्
मुर्न आँटेको अलक्षिणीले कमाए भन्ने के न कमाएको जस्तो।
नै छोड्दैन, चुठेले कहिले छोड्दैन, बुझिस्?
म त अब यो घर छोडेर जाँदै जाँदैन, यहीँ बस्ने हो। म जाँदैन त जस्ता मान्छेसँग जाँदैन म त।
त जान्छस् त त्यत्रो रेस्टुरेन्टमा गएर खान्जेल काँचर डुल्नुन्जेल घुमुन्जेल तँलाई हुने, अहिले त जान्न भन्छस्?
रेस्टुरेन्टमा पाइस, रेस्टुरेन्ट कस्तो हुन्छ अहिलेसम्म देखाएको छैनस्?
ल
म जाँदैन क्या हो। अहिले मेरो बुढा आयो भने के हो भने मार्छ यहाँ।
तँ कहाँ हिँडे, कहाँ हिँडे? ओइ ढोका खोल, ढोका खोल भने ढोकाले खोल होइन तँलाई लात्ताले हान्दै ढोका फक्मै फुटाइदिन्छ थाहा छ? छिटो खोल छिटो मरि त बुढा भनेर गुहार गर्दा नि शोभा पाउँदैन, बुझिस्? खोल छिटो।
ए दिन्छु घाँस पनि कहाँ जाने है, छैन, जाडो भइसक्यो।
के झार उखालेको बहिनी?
हजुर
सुन न, घरमा पाहुना आएको छ,
भन्नु न भन्नु। को पाहुना आयो फेरि? केही छैन घर गतिलो रासन पानी, पाहुना पाहुना गर्ने हो।
यस्तो के जग्गा किन्नु आएको रहेछ 10 आना।
अँ अँ
अनि अब 10 आना एकै ठाउँ पाइँदैन दाइ, अब 5 आनाको टुक्रा छ माथि डाँडा पारी भने हुन्छ, त्यो 5 टुक्रा भयो भने म लिन्छु भनेछ दाइले।
अँ अँ अँ
अनि त्यो घरमै छ, घरको हेरचाह गर।
अँ
अनि उसले फेरि हामीलाई 2 लाख दिने अरे के जग्गाकोमा।
किन नि 2 लाख चाहिँ?
मैले त्यहाँ जग्गा मिलाएको बापतमा 2 लाख रुपियाँ मलाई दिन्छ, त्यही भएर अलिक पैसा पनि हुन्छ होइन।
अँ अँ ए अँ
अनि त्यही भएर अनि रेखदेख चाहिँ घरमा गर आफू भाउ घर जाऊ।
म जाने घर, यहाँ गाईलाई घाँस काटेर हाल्नै बाँकी छ।
घाँस त्यो अलिकति होला त, घाँस नतर भरे झामझुम काटेर हाल्नु होला नि त।
रात परिसक्यो, कहिलेको भरे हो र? अब भाउजूले गरिहाल्नुहुन्छ त, भाउजूले हेरिहाल्नुहुन्छ त।
ऊ त्यो माथि काउलीको पत्ताहरू रहेछ, त्यो अलिकति त्यो ढुसो मुसो छ झर्ने।
त्यो त भर्खरै त्यहाँ राखेको हो, अनि भाउजूले गरिहाल्नुहुन्छ त घर।
भाउजूको भरोसा नगर है, भाउजू भनेको अब
तपाईँ फेरि भाउजूको केही कुरामा भरोसा नगर्ने भए के खाना बिहे गरेर ल्याएको हो त नि भनेको के? जिन्दगी हाल्छु भनेर अर्काको छोरीलाई सिन्दुर हालेर घर ल्याएर हुल्ने, अनि केही कुरामा नि भरोसै नगर्ने के? सधैँ म तपाईँको अघि र पछि हुन्छु र?
मैले भनेको कुरा मान्न बहिनी,
जीवनसाथी भनेको एकअर्काको भरोसामा चल्ने मान्छे हो के?
त्यही त जीवन साथी भनेको भरोसा चलेको त हो। तर के घरको रेखदेख त तिमी बाठी छ त, बाठी ताती छौ, त्यही भएर घर हेर्छ गर भने क्या।
बाठी गर्न दिए पो भाउजू नि बाठी हुने हो त, गर्नै दिनुहुन्न अनि कसरी बाठी हुने त? बाठो मान्छेलाई पनि लाटो बनाउनु चाहिँ तपाईँ जस्तै मान्छेले हो। आफ्नो बुढीप्रति केही विश्वास नगर्ने।
ल ल जाऊ, ल जाऊ घरमा गएर त्यो रेखदेख गर,
के रेखदेख हो र? चोर ल्याएको हो र?
चुप लाएर जाऊ।
चोर होइन होला, धामी होइन होला, के रेखदेख गर्ने हो र?
अब त्यो जग्गा मैले मिलाउनु पाएँ भने 2 लाख पैसा खतलक्कै खल्तीमा लाउँछु, अनि आनन्द के समयसम्म मलाई मजाले पुग्छ। 1 लाख रुपियाँ लगानी हाल्छु, 1 लाख रुपियाँ यताउति गर्छु, चानचुन तिर्छु, तिर्ने ठाउँमा अनि भइहाल्छ मलाई।
ए बुढी ढोका खोल भने। ए ढोका खोलीमा खोल नखोलीमा तेरो यो ढोका लात्ता लाने गरिदिनु थाहा छ? छिटो खोल। बुढा सुडा भन्न गएर तैँले अहिले गल्ती गरिदिए त।
के भयो? को हो यो मान्छे? को हो तपाईँ? किन ढोका हाने? के हो भाउजू, को हो र यो? ल को हो भनेको?
त्यसलाई हान्नु न नानी।
को हो र, के हो र यहाँ फेरि? काल त पाहुना आएको भन्नुहुन्थ्यो, खै त पाहुना त यहाँ त रमिता छ फेरि।
तपाईँकै ताइले लिएर आएको रहेछ त्यो मान्छेलाई, त्यही त्यसले हातपात गर्न लाग्यो अनि म त भित्र गएर लुकेको ढोका लगाएको।
तपाईँले हातपात गर्न लाग्यो अहिले? के नचाहिने कुरा गर्नुहुन्छ हौ भाउजू?
नानी तपाईँलाई मैले के ढाँट्ने, तपाईँ आफै मेरो बुइनी जस्तो मान्छे। त्योसँग पहिले म लिभिङमा बसेको थिएँ।
लिभिङ टुगेदरमा कहाँ नि?
अनिखेरि त्यसले काठमाडौँमा।
ए बा, दाइले त मार्छ तपाईँलाई त अब त।
नभन्नु ल नानी,
अनि त्यो बुढो नै दाइसँग आएको मान्छे यही हो? अनि यहीले भन्दैन त दाइलाई?
भनेको छैन होला नानी अहिलेसम्म त।
अनि किन आएको त अहिले यो यहाँ तपाईँले भेट्न?
कोही अघि नै मैले तपाईँलाई ढाँटेको हो, अघि नै नि त्यसैले बोलाएर म भेट्न गएको, त्यसलाई मैले गाली गरेर जा यहाँ नआइज भनेको, तर पनि भेट्ने होइन क्या।
लुकी लुकी भेट्नुहुन्छ क्या हो?
म त्यस्तो भेट्ने गर्ने भएदेखि त्यसरी बस्थेँ त। पहिले चाहिँ हो त्यसरी बसेको हो, त्यसले मेरो बुढी मरिसकेकी हो भनेर भनेको थियो। अनि पछि मैले बुझ्दै जाँदाखेरि त मैले थाहा पाएँ त्यसको बुढी त जिउँदै रहेछ, चारवटा रहेछ बुढी त्यसको। त्यसले मलाई ढाँटेर त्यस्तो गरेको रहेछ। त्यही भएर म त अनि थाहा पाएपछि छोडिदिएर भागेको हो।
अनि बिहेभन्दा अगाडि अनि दाइलाई भन्न पर्दैन त?
फेरि डर लाग्यो, भन्नै सकेन, बिस्तारै भनौँला भनेको।
बिस्तारै भनेर बुझ्ने खाले छ र मेरो दाइ।
नानी मिलाइदिनु न त्यति कुरोमा।
मैलाई त मार्ने जस्तो गर्छ, मैले त के गरेर मिलाइदिने हो र अब। हे बा, यो भाउजू त अनि कन्ने केटी भन्नुहुन्थ्यो र नि।
त्यस्तो बिहा त गरेको होइन, बसेको मात्र हो।
अब बसेपछि के को बिहा गर्नु पर्यो त? बिना सिद्धिको कुरा गर्ने हैछन् फेरि।
अनि म कन्ने केटी होइन भनेको भए तपाईँको दाइले बिहा गर्नुहुन्थ्यो र मलाई?
अनि ढाँटेर बिहा गरेर जिन्दगी चल्छ? ढाँटेको कुराले र फाटेको लुगाले जिन्दगीमा ढाक्छ कहिले?
चल्न त नचल्ने रहेछ नानी, मलाई थाहा नै भएन।
त्यही बेलामा वार्की पार हुन्थ्यो। अब एउटाको सिन्दुर हालेर आएर एक एक महिना बसेर एक महिनामै तुरुन्तै सम्बन्ध बिग्रो रे भन्दा कति नराम्रो बुइ बुइ हुन्छ।
त्यही त अनि त्यो मर्न नसकेकोलाई मैले तँ तेरो गरेर खा, म मेरो गरेर खान्छु, अबबाट तैँले मलाई चिन्दैनस्, मैले तँलाई चिन्दैन भनेको हो। हेर्नु न फेरि पछ्याएर यहाँ आइपुगेको हो। म त
मान्छे हेर्दा सोझो देखिनुहुन्छ, तपाईँको त काण्डभित्र थुप्रै छन् क्या हो।
के काण्ड हुनु र त्यस्तो, त्यति नै हो, त्यही हो। अब मलाई पनि थाहा नभएर हो, त्यसको बुढी थाहा छ भनेर थाहा पाएको भएदेखि त मैले त्योसँग बिहा गर्ने।
अनि त्यसले यहाँ पत्ता चाहिँ कसरी लगायो त? किन यो ठाउँको नाम दिएको, ठेगान दिएको त फेरि?
मैले दिएको होइन कि, खोइ कसरी थाहा पाएको नि, मैले त त्यसको फोनै मैले ब्लक गरिदिएको थिएँ, कसरी थाहा पाएर आएको नि, खोइ कन्सुत्लो जस्तो रहेछ कि त्यो त। के गर्ने नानी, अब मिलाइदिनु तपाईँले उपाय देखाइदिनु भाउजू।
के हो कुरा? मैले के भनेर उपाय लाउने? दाइले मलाई त मार्ने जस्तो गर्छ।
त्यो तपाईँको दाइ फेरि पैसाको मुख नदेखे जस्तो, त्यसले 2000 दिएर मासु लिएर आइज, बेर लिएर आइज भनेर पठाइदिएको, त्यो फेरि लिन गयो क्या।
त के भन्ने के भन्ने अब के अब मार्छ दाइले। मैले त मिलाएर मैले मिल्ने खालको मेरो दाइ चाहिँ छैन। दाइले कस्तो पो गर्छ, मैले त मारिन्छ। अब एकछिन दायाँ बायाँ जाँदा त कहाँ पठाइस् मेरी स्वास्नीलाई, तैँले कोसमा भिराइदिन लायक होस्, तैँले मेरो सम्बन्ध बिगार्न लाइस् भनेर यहाँ कस्तो पो गर्छ।
जे जस्तो भए पनि अब कडा त कडै हुनुहुन्छ, जे जस्तो भए पनि त्यसको जस्तो स्वास्नी त छैन भनेर बिहा गरेको। कस्तो डर मर्नु भयो क्या म त, के गर्नु होला।
पहिल्यै भन्न पर्छ क्या, त्यही भएर बिहाभन्दा अगाडि ढाँटेर बिहे गर्नु हुन्न क्या जिन्दगीमा। त्यही बेलामा
त्यसले पनि मलाई ढाँटेर त्यस्तो गर त नि, मेरो त अब के मैले बिहा गरेको होइन भनेर उ गरेको हो त नि। त्यसले स्वास्नी हुँदा हुँदै चारवटा त अघि भनेको, अझ मलाई त चारवटा त थाहा नै थिएन।
मार्छ अब तपाईँलाई दाइले। बरु तपाईँको माइती झिकाउनु अनि बरु जानु भाउजू।
अनि के गरौँ त,
मैले सम्झाएर सम्झिने खालको छैन, बौला जस्तो छ। भन्न भन आफ्नै दाइ यो जेल जान्छ भनेर आमा हाम्रो त्यसको र मेरो आमा एउटा केटासँग फोनमा बोलेको देखेर त्यसले त राति झुन्डाएर मारेर अनि झुन्डेर मरेको भनिदिएको। त्यो त त्यस्तो पो गर्छ त।
हो र कस्तो डर लाग्यो, म जाउँ त त्यसो भए नानी।
अब के गर्ने हो गर्नु, अब गएर नि माइती पनि त्यस्तै छ नि तपाईँका, त्यो त पानी मुनि गयो छोड्दैन।
के गर्ने होला त नि,
के कारण ढाँटेर बिहा गर्नुपर्ने, बरु त्यही बेलामा भनेको भए त्यसले ल्याउने चाहिँ थिएन। अब दुईतिर तिनतिरको बदनामी भएन।
बुद्धि नै पुगेन त्यो बेलामा, त्यसले ढाँटेको भए।
नयाँ नम्बरबाट मिस्टेकली फोन आएको रहेछ त्यो पनि फेरि आमा मरिसकेपछि थाहा पाए, त्यही नि पछुताएन। गतिलो भएको भए फोन आउँथ्यो त्यसको भन्छ। अझै मैले कुरा गर्दा पनि
म त त्यसो भए लुगा, मेरो लुगा बोकेर जान्छु है, म भाग्छु।
पानी मुनि गयो छोड्दैन। अब के गर्ने हो गर्नु, म त थाहा छैन है भाउजू।
के गरौँ त नि नानी म?
के गर्ने के गर्ने, अब हिजो बिहा गर्ने बेलामा नि यस्तो भयो नानी भने भए अब मेरो यस्तो यस्तो हो, मैले तपाईँको दाइलाई भन्न सक्दिनँ, नमाग्नु माग्न आछन् भनिदिनु भने अब बरु मैले त्यही बेलामा बिहे क्यान्सल गरिदिन्थेँ। तपाईँको बाउ नि त्यस्तै छन्, गएर बाउले राख्छन् भने जानु।
म त जान्छु अब लुगा बोकेर।
कहाँ गएछ यसको बुढा?
यसको बुढालाई एकपल्ट भेटेर सबै पोल नखोल त हुँदै भएन। हेरी कहाँ छोड्छ मैले त्यतिकै।
अनि तपाईँ त यहाँ आएर बस्नुभएको छ। ए मासु झ्याप्प लिएर आएको छ त मैले खसीको।
हेर बाबु, यो मासु सासुको कुरा नगर। म यहाँ तेरो स्वास्नीको कुरा गर्दैछु, सुन राम्रोसँग। तेरो बुढी छ नि, तेरो बुढी मसँग बसेर रेस्टुरेन्टमा गएर खाएर रमाइलो गरेर मेरो कति खर्च भएको छ? 3 करोड खर्च भएको छ। 3 करोड खर्च गरेर खाएर बसेको श्रीमती त अब थोत्रो कपडालाई लतारेर बस्छस् भने बस, के भयो मलाई?
कुरो चाहिँ त्यस्तो भएको तपाईँको।
कुरो यो हो बाबु।
अनि मलाई त भन्नुहुने त 10 आना मलाई घरेलु चाहिन्छ बाबु भनेर भनेको थियो। अनि म मिलाइदिन्छु घरेलु भनेको त घरेलु निउ पारेर बदला लिन आउनुभएको यसमा।
म जग्गा किन्न आएको नै होइन, घडेरी किन्न आएको नै होइन। मैले त तेरो बुढी कहाँ छ, कहाँ बस्छ, के खान्छ भनेर पाइला पाइला सुँग्दै सुँग्दै पत्ता लाग्यो क्या। त त्यति नगरे भए त मेरो तेरो घर मलाई ल्याउँदैन ल्याउँदैन थिइस्। 2 लाख रुपियाँ दिन्छु भनेर आँख नगरे भए त यो मासु लिनु पनि जाँदैन थिइस्। अनि यो मासुको कुरा होइन, म त तेरो श्रीमतीको पत्तो लाउनको लागि, तेरो श्रीमतीको इतिहास बुझ्नुको लागि आएको। त के गर्छस् बाबु तैँले? अब जे गर्नुपर्छ गर। अब मसँग बसेको धेरै भयो, धेरै मेरो खर्च नै भयो। अब कता वा कार चढेर जाने, कता रेस्टुरेन्टतिर जाने, कता एकै ठाउँ बस्ने, कता रमाइलो गर्ने। अब त्यस्तो श्रीमतीलाई त सिगारेर त पुरानो कपडालाई लतारेर त बस्छस् भने बस, मेरो के पनि भने यही भन्नु आएको म।
ए कुरा साँचो हो नि त।
म झुक्याउँछु त, झुक्याएकै होइन नि, म त यहाँ इतिहास बुझ्नुको लागि आएको।
तपाईँसँग प्रमाण के छ त? प्रमाण चाहिँ
प्रमाण चाहिने, प्रमाण चाहिने, ल हेर यहाँ प्रमाण, हेर यहाँ मैले फोटो खिचेर
बिना प्रमाण त मान्छे विश्वास गर्दैन त। मोबाइल उल्टो भयो,
ल हेर यहाँ, यी सँगै बसेको, सँगै खाएको, सँगै गाला जोडेर हाँसेको, रमाइलो गरेर ल हेर यहाँ देखिस् प्रमाण।
देखिसकेँ।
ल प्रमाण यही हो, यही प्रमाणसहित बोकेर आएको मैले, बुझिस्? तेरो बुढी मसँग 5 वर्ष बसेको, 5 वर्ष, बुझिस्?
अनि यत्रो समयसम्म किन चाहिँ मलाई नभनेको?
ए तर ए तँसँग आउनु साथै मैले तुरुन्तै भनिहाल्नु पर्ने, मैले पनि पत्ता लगाउनु पर्यो, खोज्नु पर्यो, कहाँ पुगेछ भने बुझ्नु पर्यो, नबुझिकन त्यसै हुन्छ?
यो कुरा मलाई थाहा पायो भने म बिहे नै गर्ने थिएन क्या।
अब बिहे गर नगर मतलब छैन, तेरो बुढी चाहिँ मसँग बसेको 5 वर्ष भएको, यी प्रमाणमा हेर्छस् भने अब प्रमाण पुरा छ यहाँ। अब तँलाई अब तेरो तँसँग आउनु साथै यहाँ चाहियो हर के टेलिफोन हो, कहाँ पुग्यो, के गर्यो, कहाँ बसेको छ, के खाएको छ, सोध्दै खोज्दै आउँदा धेरै टाइम लाग्यो नि, समय धेरै ढिलो भयो, बुझ्यो?
ल ल म अब घर गएर म श्रीमतीलाई म के गर्नु पर्छ म आफैले गर्छु।
ल यही हो कुरा, यही हो कुरा, बुझिस्? राम्रोसँग बुझ। यति भएपछि यति नगरेसम्म यसको प्रमाणै खेला जाने, प्रमाण बकाइता भएपछि अब यति भएपछि त त्यसको श्रीमती कहाँ जान्छ? अब मसँग नआए कहाँ जान्थ्यो? अब कहाँ जान्छ त्यो? त्यो त बाध्यता भएर आउनु कर लाग्छ। अब यति नगरेर त किन हुन्थ्यो र?
छुटेको कति सुचिन मेरो पुकुमाया त साथी नै हुन् नि त मेरो त दाइ।
भाउजू खै
भाउजू त गए अब।
गए?
अँ त तपाईँले लिएर आएको बुढा त उनी पहिले लिभिङ टुगेदरमा बसेको केटा हो रे।
अब मैले सबै कुरा सुनिसकेको छु। मसँग बिहे गर्न भन्न अगाडि नै त्यही कुरा गरेँ भने यसलाई म बिहे नै नगर्ने थिएन।
मैले त्यही भनिदिएको, पहिल्यै भन्नु पर्थ्यो, दाइले बिहे गर्नुहुन्थेन। अब दाइले हिजो आमालाई त मारेको हुन् एउटा रङ नम्बरबाट फोन आएको भरमा। तपाईँको झन् त्यस्तो काण्ड आएपछि त बाँकी छोड्दैनन् भाउजू भनिदिएको। अब
अनि त्यो मान्छे पनि मैले सिधा हिसाबले मलाई भने त हुन्थ्यो नि, कुरा घुमाएर भने मलाई जग्गा हेर्नु के किन्नु आएको बाबु 10 आना जग्गा मलाई मिलाइदिनु, म 2 लाख रुपियाँ दिन्छु भनेर भने। अनि तपाईँहरू यसो हेर्दाखेरि अब खाइलाई जस्तो छ, अब भने, अनि म मिलाइदिन्छु जग्गा कहीँ पनि छैन भने। अनि फेरि म त यस्तै घर यस्तै गाउँ मन पराउँछु, म अन्त मन पराउँदिनँ भन के भने
भयो हुँदिन। अब तपाईँ पनि त्यस्तै मान्छे हो क्या, जसले जे भन्यो त्यही लिथ्रिक्क पत्ताउने, जसले जे भन्यो त्यही मान्ने, लिएर आउने घर घरै दुनियाँ लोग्ने छोरालाई बढेकी बहिनी घर छे, स्वास्नी घर छे, होइन?
भएन।
त्यो त त्यस्तो भयो होला भाउजूको र उसको अनैतिक सम्बन्ध रहेछ। भोलि त्यस्तै अर्को छोरा मान्छे लिएर आउँदा कति ठाउँमा ए रेप गरेर यसो गरेर उसो गरेर कति डर लाग्दा घटना घटेछन्।
भने राम्रै मान्छे होला, राम्रै नेटको होला भनेर अब
तपाईँको दिमाग छैन? नराम्रो, म नराम्रो छु भनेर के मान्छेको निधारमा लेखेको हुन्छ?
पाउ
तपाईँ यति शङ्कालु हुनुहुन्छ, तपाईँले बुढीलाई आमालाई बहिनीलाई पाइलै बिच्छे शङ्का गर्नुहुन्छ भने तपाईँको निधारमा लेखेछ र?
तँ पनि धेरै नगर न, पाउन भनेर यहाँ राखिहाल्यो, राख्यो।
पाउन आफ्नो भएका इष्टमित्रलाई त एउटा मान सम्मान इज्जत दिन सक्नु भएन, जन्माउने आमालाई त झुन्डाएर मार्नु भयो भनेदेखि त्यो त अब को न को मान्छेलाई तपाईँले पाउन भनेर घर ल्याउनु जरुरी थियो?
यो सब कुरा यो बिग्रिसकेछ। म यो बरु पहिला नै मलाई भने त हुन्थ्यो के, कहाँ मैले बिहे गर्नु अगाडि कहाँ कहाँ घुमेँ अरे, कहाँ कहाँ रेसिडेन्टतिर गएको अरे, होटलतिर गएको अरे, 5 लाख खर्च भयो अरे, 5 वर्ष सँगै बसेको थियो अरे, सँगै हिँडेको थियो अरे।
हिँड्छु नभए ठिकै भयो।
के गर्नु?
घर स्वास्नी टिकाउन घर टिकाउन त छोरा मान्छेको हातमा नि हुन्छ के, म त जताततै रिस उठ्छ।
आ तँ पनि धेरै बौला कुरा नगर।
त्यही त तपाईँ राम्रो, तपाईँ एकदम बुझ कि तपाईँको कारणले गर्दा मलाईसम्म जिन्दगीमा कति असर गरेछ।
अनि छोरी मान्छे फसाउने चाहिँ यस्तै छोरा मान्छेलाई फसाउने रहेछ। मैले कन्ने के के हो, म अहिलेसम्म बिहे गरेको छुइनँ भनेर भन्थेँ।
अब बिहे त सिन्दुर पोते गरेको थिएन रे, अब बस्दैमा बिहे गरेको के भन्ने हो र?
अब बसेपछि त बिहे भइहाल्यो त।
तिमीहरू छोरा मान्छेहरू नि त कति ठाउँ मुख चार्दै हिँड्छौ कि हामीले मुख चार्दै हिँडेछौँ भन्छौ र?
एउटा फुल फुटेपछि फुट्यो फुट्यो के, के गर्नु अब?
अब फुटो फुटो अब राँडै बस्ने के गर्ने हो र?
यस्तो यस्तो यो गाउँघरमा डुङ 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 बनाउने यार।
आफू नि त गतिलो हुन पर्यो त नि, आफ्नो नि बेहोरा छैन।
ए बाबा, मैले के चाहिँ गरेछु के, मेरो गल्ती के छ के?
के अन्त नलाग्दैमा गल्ती के छ भन्ने होइन क्या। अब जे हुनु हुनु भइहाल्यो, नल्याउनु स्वास्नी ल्याइहाले, पास्ट is past. अब फ्युचरलाई सोचेर हामी दुईजना अगाडि बढौँ भनेर जाउ ससुराली गरेर लिएर आऊ त्यसो भए।
ए म लिनु जान्न, बिहे पनि गर्दिनँ, त्यो आयो भने म राख्दै राख्दिनँ।
नराख अब के के गर्ने हो गर, झिझो जहिले सुकै। अब त दाईको घरबार राम्रो होला भन, यो शङ्का गर्ने बानीले भाग्यले नि त्यस्तै पारेको के यो।
यो सब कुरा तिमीले गर्दाखेरि म
मैले गर्छु, रिस नउठाऊ है मलाई अहिले।
भाउजू खै भनेको थाहा छैन भन्छ।
नै क्या अङ्कल, म जाँदिनँ।
कराइरहन्छ, चुप लाएर हिँड हिँड।
त्यसले मलाई मार्छ के, कस्तो राक्षस रहेछन् तिनीहरूका सन्तान त। अनि
मारे मार्छ, गारे गार्छ, पोले पोल्छ, जेसी गर्छ।
पहिले मलाई थाहा भएन,
अब त्यही घर भनेर गएपछि अब जान्न जान्न भनेर डराएर हुन्छ। हेरी यहाँ सधैँ काकाको घरमा बसेर तिमीहरू चेलीबेटी मान्छे बसेर साध्य लाग्छ, चुप लाएर हिँड।
बरु म अन्तै गएर केही गरेर खान्छु। मान्छे सारा दुनियाँले गरेर खाएका छन्, म नि केही गरेर खान सक्छु, तर म त्यहाँ फर्केर जान्न कि त्यसले मलाई मार्छ।
फेरि नचाहिने नचाहिने
मेरो लास देख्न चाहनुहुन्छ तपाईँहरू?
मारे मार्छ। तेरो बाउ पनि मर्या हो, आमा पहिले गएको, तँलाई यहाँ सधैँ म काका बाउ काकामा घरमा चाहिँ बसेर खाएर साध्य लाग्छ। आफ्नो दुनो आफूले सोच्नु पर्छ।
मेरो बाबुआमा मऱ्यो भनेर म नि सँगसँगै मर्नु काका?
तेरो मर्ने उमेर छैन, घर गरेर खानु पऱ्यो नि त। त्यसले के गरेर मार्छ मार्छ भयो भने के अर्थकै के बदनामी काम गरेछ।
त्यस्तो बदनामी त के गरेको हो र, राक्षस जस्तो रहेछ।
ल ल हिँड, चुप लाएर डराउने हो, आफ्नो घर गरेर खानुपर्छ।
के काका, त्यो पहिलेको त्यो लिभिङमा बसेको थिएँ म काठमाडौँमा, अनि त्यो फेरि यहाँ खोज्दै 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 मलाई खोज्दै खोज्दै आएर त्यसले सब कुरा भनिदियो क्या।
अँ अनि तैँले नै भनेको थियो होला त मेरो घर यो ठाउँमा छ भनेर, अनिखेरि ऊ आएको।
भनेको थिएन कि कस्तो, म आफैले आफ्नो खुट्टामा बन्चरो हान्छु त नि, अचम्मको कुरा गर्नु।
अनि उसले कसरी पत्ता लगायो त?
कसरी लायो लायो त अब।
के किसिमको के के कुरा सुन्नुपर्छ? मैले के गर्ने? आफ्नै छोरीलाई त मैले सम्झाउनु सक्दैन त, अब मेरो चाहिँ नि दाइको छोरीलाई मैले कसरी सम्झाउनु? अब खुर्खलाई हिँड, अब कुरो सक्यो
एउटा जब चेलीबेटी नि धेर हुने रहेछ माइतीको लागि।
होइन। चेलीबेटी
तपाईँको छोरी र मेरो छोरी म एउटै त हो नि।
के हो एउटै हो, तर चाडबाडमा, स्वराज्यमा, दसैँ तिहारमा यो बेला पो एडजस्ट हुने त छोरीबेटी भने। सधैँभरि यहाँ बसेर साथीलाई त आफ्नो घर गएर खानुपर्छ नि।
निन्द्रै लागेन यार, झ्याप्प निन्द्रा लाग्नु। स्वास्नी नभएपछि त धेरै फरक हुने रहेछ यार, भएको र नभएको धेरै फरक हुने रहेछ। बल्ल बल्ल बुढेसकालमा बिहे गरेको स्वास्नी धेरै गाह्रो पऱ्यो यार, तनाव पऱ्यो मलाई त। निन्द्रै लागेन भनेको, रातभर सुत्छु भनेको सुत्नै पाएन, निन्द्रा लाग्यो सुत्नु।
यता फर्कियो रित्तो, यता फर्कियो भित्तो भनेर भन्थ्यो। बाबुबाजे उखान हो भनेको हो रहेछ।
बाबु नमस्ते बाबु, नमस्ते।
हजुर नमस्ते
ल मैले यहाँ छोरी लिइरहेको छु भतिजी।
छोरी।
अँ
अनि उसको त अनि बिहे भएको अरे त्यो पहिला नै।
बिहे त भएको होइन क्या बुढा,
अनि त्यत्रो अनि त्यही मान्छेले भनेको 5-5 लाख सिद्धो 5 वर्ष हामी सँगै बसेको भनेर भन्थ्यो त।
त्यसले यत्तिकै भनेको हो क्या, सँगै त बसेको हो तर बिहा त गरेको छैन।
त्यो अर्का कुरा सुन्नु हुँदैन क्या आफ्नो व्यवहारमा, अब जस्तै भए पनि अब
मैले पहिले अब गल्ती गरेँ त नि तपाईँलाई नभनेर सबै कुरा,
त्यो तिमीले मलाई डाइरेक्ट भने त हुन्थ्यो नि, मेरो मन त हलङ्ग हुन्थ्यो नि।
मलाई डर लाग्यो त्यही भएर नभनेको।
अनि त्यो मान्छे पनि मलाई भनेन जग्गा 10 आना जग्गा मिलाइदिनु, म 2 लाख रुपियाँ दिन्छु भनेर मलाई फसायो।
त्यसले पनि मलाई ढाँटेर राखेको हो क्या बुढा। त्यसको त चारवटी स्वास्नी रहेछन्, स्वास्नी छैन मेरो, मरे के हो भनेर भनेको त्यसले मलाई, अब होला त नि भनेर।
खासै यस्तो उस्तो के पनि होइन रहेछ, टाइम पास गरे मात्रै रहेछ होइन। अब ज्वाइँ साहबलाई पनि अब मेरो छोरीको मन अलिक ढुकढुक भएर डराउँछे, अलिक काथर छे, तपाईँ डेन्जर मान्छे, अनि मारिहाल्ने हो कि आमाकै जस्तो उ गर्ने हो कि भनेर डरले नभने कि त्यो एकदम सही सलामत छ।
पहिलाको कुरा अब सबै अब बिर्सिदिउँ, पहिलाको कुरा के कोट्याउनु, अब कोट्यायो भने ठुलो लामो कुरा हुन्छ।
त्यही त।
अब मैले केही पनि गर्दिनँ,
मलाई माफ गरिदिनु क्या बुढा, म खुट्टा ढोगेर तपाईँको माफी माग्छु।
मेरो खुट्टा ढोकेर माफी माग्नु पर्दैन। मैले भनेपछि मान, अब जे नहुने भइहाल्यो, अब चुप अब बस।
ए हो र?
ल ल मिलेर बस ल।
ल
अनि नानीले त कस्तो डर देखाउनुहुन्थ्यो त अनि।
कस्तो कस्तो
म त रातभरि अब तिमीलाई सम्झिन्छु, निन्द्रै लाग्दैन।
अनि अब
उता फर्क्यो भित्तो, यता फर्क्यो रित्तो भनेर भन्थ्यो। बाबु बाजेलाई उखान गर्थ्यो, हो रहेछ।
हो ल अब कुरा मिल्यो ल है छोरी।
ए ल जानु काका, जानु तपाईँ, ल तपाईँ जानु, हामी अब मिलेर बस्छौँ।
ल ल म जान्छु है। अब के भनेदेखि बिटुलो भाँडालाई त सुनपानी हालेर चढाउँछन् आफ्नो जीवन साथी भने बुढेसकालमा बिहा गरेर जहिले पनि मेरो छोरी भतिजी उसको पनि बाबाआमा नभएको है।
अहिलेको समयमा को छ र त्यस्तो नहुने, कतिवटा हुन्छन् हुन्छन्, मेरो त झन् एउटा मात्रै हो।
ल ल ल मिलेर बस्नु है त।
हस् त, हस् त, नमस्ते।
म गएँ है त। ल ल बाबु, ल छोरी है, म गएँ ल।
ल ल काका जानु है राम्रोसँग।
ल अब यस्तै अब कहिले अब त्यस्तो चाहिँ अर्काको कुरा भरमा हिँड्नुहुन्न है।
अबबाट म त्यस्तो गर्दिनँ क्या बुढा, म पहिल्यै पढेर चेतिसकेँ, अब मलाई थाहा भइसक्यो के गर्नुपर्छ भनेर।
मलाई पनि त्यही मान्छेले भुसुक्कै फसायो के।
तपाईँ फेरि पैसाको पछि पछि लाग्ने क्या, त्यसले पैसा दिँदैको भरमा, अनि फेरि अब त्यसैको कुरा सुनेर त मलाई फेरि गाली गर्नुहुन्न होला नि।
म गाली गर्दिनँ,
त्यसले त तेरो घर बिगार्नलाई म त जे पनि गर्न सक्छु भनिछ,
मान्छेको भनेको एकचोटि गल्ती हुन्छ, अर्कोचोटि गल्ती हुन्न के। त्यही भएर म ल्याउनै ल्याउँदैन त्यसलाई।
अब फेरि त्यसलाई ल्याउनुहुन्न होला नि।
किन ल्याउने त्यसलाई?
ल बुढा जाउँ घर भित्र जाउँ।
त्यो मेरो घर बिगार्ने मान्छेलाई म ल्याउँछु? त्यो डाकालाई ल्याउनै ल्याउँदिनँ।
अनि बहिनी खै त बुढा?
बहिनी सुतिरहेछ,
ए ल ठिकै छ, अब त्यो पहिलेको कुरालाई बिर्सिदिनु, जे जे भयो भयो, अब तपाईँको नि को थियो होला नि, मेरो नि को थियो होला नि, अब ती कुरा सबै बिर्सिदिउँ। अबबाट त्यो आयो भने चाहिँ अब बुढाबुढी भएर पिटेर त्यसलाई लखाट्न पर्छ है। तपाईँ पनि काहीँ नजानु, म नि काहीँ जाँदैन, अब दुईजना एक भएर चाहिँ त्यसलाई जे हुन्छ त्यही गर्नुपर्छ।
म यो घर छोडेर आँगन छोडेर कहीँ पनि हिँड्नेवाला छुइनँ।
तपाईँ पनि दायाँ बायाँ नहुनु, म पनि हुँदैन अब।
दायाँ हुनै हुन्न म, ढुक्क हो। ल ल जा,
हुन्छ बुढा जाउँ, चिया पकाउँछु, नानीलाई पनि लैदिन्छु ल।
ल ल हुन्छ हुन्छ।